हेलो नमस्ते, welcome to Jharna vlog. आज चाहिँ म हजुरहरूलाई हेर्नु त कहाँनिर बसेर भिडियो बनाउँदैछु। आबुधाबीको मेन सिटीको बिचमा रहेको पार्कमा बसेर हेर्नु यसरी भिडियो बनाउँदैछु है, त्यो पनि हजुरहरूको लागि। कतिजनाले मलाई अबाउट पिएसपिडीको बारेमा सोधिराख्नु भएको थियो होइन, कतिजनाले सोधिराख्नु भएको हुन्छ मेडिकल हुन्छ कि हुँदैन, कस्तो खालको मेडिकल हुन्छ, अनि कतिजनाले सोध्नुहुन्छ इक्जाम पनि हुन्छ, हजुरले इक्जामको त भिडियो बनाउनु हुँदैन, अनि फिजिकल इक्जाम पनि हुन्छ, फिजिकल इक्जामको पनि भिडियो बनाउनु हुँदैन भनेर धेरैजनाले सोधिराख्नु भएको थियो। मैले हजुरहरूलाई अलरेडी सबै भिडियोहरू पोस्ट गरिसकेको छु अबाउट पिएसपिडीको बारेमा। पिएसपिडी भनेको के हो, कसरी एप्लाई गर्ने होइन, त्यसको लागि चाहिँ के के गर्नुपर्छ, के के डकुमेन्टहरू चाहिन्छ, अनि हजुरहरूले कहाँ गएर एप्लाई गर्ने, हजुरहरूको टेस्टमा कस्तो क्वेसनहरू सोधिन्छ, कुन कुन टाइपको टेस्टहरू हुन्छ, सो त्यो पनि हजुरहरूलाई मैले सबै इन्फर्मेसनहरू अलरेडी दिइसकेको छु है। हजुरहरूले मेरो सबै भिडियोहरू हेर्नुभएको छैन होला है। कतिजना त च्यानलमा पुरानो हुनुहुन्छ, कतिजना च्यानलमा नयाँ हुनुहुन्छ। नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। म यो च्यानलमा चाहिँ एकदमै नयाँ छु, हजुरहरूको साथ सपोर्ट मायाको चाहिँ एकदमै खाँचो छ। अनि त्यसपछि म हजुरहरूकै लागि, हजुरहरूलाई केही सहज होस् होइन, हजुरहरूले बिचमा जो बिचौलियाहरू हुन्छ जसले म यो गरिदिन्छु त्यो गरिदिन्छु, यसरी गर्दा यस्तो हुन्छ भनेर जसले हजुरहरूलाई फ्रड गर्न खोजिरहेको हुन्छ, सो उनीहरूबाट मैले बचाउनको लागि हजुरहरूलाई सबै इन्फर्मेसनहरू सेयर गर्छु होइन, ताकि हजुरहरूलाई कसरी प्रोसेसिङ गर्ने, यसको स्यालेरी कति हुँदो रहेछ, के हुँदो रहेछ, ड्युटी our कति हुँदो रहेछ, सबै कुराहरू हजुरहरूलाई सहज होस् भनेर मैले हजुरहरूको लागि भिडियो बनाउने गर्छु है। सो मैले हजुरहरूलाई अबाउट पिएसपिडी रिलेटेड सबै इन्फर्मेसनहरू सेयर गरिसकेको छु। कति स्यालेरी हुन्छ, इक्जाम कसरी दिनुपर्छ, कसले एप्लाई गर्न पाउँछ, कसले एप्लाई गर्न पाउँदैन भनेर मैले हजुरहरूलाई सबै इन्फर्मेसन दिइसकेको छु। तर पनि हजुरहरूलाई म फेरि यो भिडियोमा पनि अबाउट पिएसपिडी रिलेटेड सबै इन्फर्मेसनहरू दिनेछु। हजुरहरूले मेरो छोटो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला है। हजुरहरूले अबाउट पिएसपिडीको बारेमा त धेरैले बुझिसक्नु भएको छ, धेरैजनाले क्वेसन पनि गरिराख्नु भएको हुन्छ कसरी एप्लाई गर्ने भनेर होइन। हजुरहरू नेपालमै हुनुहुन्छ र युएईमा पिएसपिडी सेक्युरिटी गार्डको लागि आउन चाहनुहुन्छ भने चाहिँ हजुरहरूसँग एसएलसी पासको डकुमेन्ट हुनुपर्छ है। त्यसपछि हजुरहरूले कुनै पनि सेक्युरिटी फिल्डमा काम गरेको एक्सपिरियन्स, हजुरको 2 वर्ष 1 वर्षको एक्सपिरियन्स सर्टिफिकेट हुनुपर्छ। अनि हजुरहरूको हाइट चाहिँ 5'6 भन्दा माथि हुनुपर्छ है जेन्ट्सको लागि चाहिँ। यति हजुरहरूसँग छ र हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हजुरहरूले पिएसपिडी सेक्युरिटी गार्डको लागि एप्लाई गर्न सक्नुहुन्छ है। त्यसपछि हजुरहरू त्यतिमा रेडी हुनुहुन्छ, हजुरहरूसँग त्यो सबै डकुमेन्ट छ भने चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र हजुरहरूको एजको लिमिट चाहिँ हजुरहरूको 21 वर्ष माथि अनि 40 नकटेको हुनुपर्छ है पिएसपिडी सेक्युरिटी गार्डको लागि। हजुरहरूसँग यो सबै डकुमेन्ट छ र हजुरहरू इन्ट्रेस्टेड पनि हुनुहुन्छ भने चाहिँ हजुरहरूले एप्लाई गर्न सक्नुहुन्छ। त्यसपछिको एप्लाई पछिको प्रोसेसिङ चाहिँ हजुरहरूको यहाँनिर आएर चाहिँ हजुरहरूको इक्जाम हुन्छ, पिएसपिडी इक्जाम होइन, एनएसआई क्लास लिनुपर्छ। त्यसपछि हजुरहरूको मेडिकल टेस्ट हुन्छ, अनि हजुरहरूको भिजाको लागि मेडिकल टेस्ट हुन्छ, फिजिकल इक्जाम हुन्छ। र फिजिकल इक्जाममा चाहिँ के के गर्नुपर्छ अनि इक्जाममा चाहिँ के के गर्नुपर्छ, मेडिकल टेस्टमा के गर्नुपर्छ, मैले हजुरहरूलाई अलरेडी सबै भिडियोहरू पोस्ट गरिसकेको छु है। सबै इन्फर्मेसनहरू हजुरहरूसँग सेयर गरिसकेको छु। कसरी एप्लाई गर्ने होइन, मेडिकलमा चाहिँ के कुराहरूको चेक गरिन्छ, कसरी चेक गरिन्छ, त्यो पनि मैले मेडिकल अबाउट मेडिकल भनेर छुट्टै मेडिकलको लागि पनि भिडियो पोस्ट गरिसकेको छु। र अनि इक्जामको लागि पनि मैले डिफ्रेन्ट भिडियो पोस्ट गरिसकेको छु। स्टेप सबै हजुरहरूको स्यालेरीदेखि लिएर ड्युटी आवर्स कति हुन्छ, कस्तो ठाउँमा ड्युटी लोकेसन पर्छ, यो सबै इन्फर्मेसनहरू मैले हजुरहरूसँग सेयर गरिसकेको छु। र कतिजनाले मलाई सोधिराख्नु भएको थियो पिएसपिडी चाहिँ आबुधाबीमा मात्रै हो र भनेर भन्दै हुनुहुन्थ्यो। आबुधाबी लगायत अरू स्टेट्सहरूमा पनि छ है, अलेनमा, अब अलेन र आबुधाबी त एउटै भइहाल्यो, अनि फुजेरामा, आजमानमा, दुबईमा चाहिँ छैन है, सार्जामा पनि छ, तर सार्जामा पनि छ र अलाइनको त आबुधाबीभित्रै पर्छ। र हजुरहरूले आउने सोचिराख्नु भएको छ र पिएसपिडी सेक्युरिटी गार्ड र कस्तो छ भन्नुहुन्छ भने पनि as a experience security guard चाहिँ एकदमै राम्रो छ। राम्रो कम्पनीमा पर्नुभयो भने यहाँनिर पनि धेरै त्यस्तो कम्पनीहरू छन् जसले टाइममा स्यालेरीहरू दिइराखेको छैन।
क्लाइन्टहरूलाई टेन्सन, लाइक हामीहरूलाई टेन्सन दिइराखेको छ, टाइममा टाइम टु टाइम स्यालेरी दिइराखेको छैन, त्यस्तो कम्पनीहरू पनि थुप्रै छ है। सो हजुरहरू एकदमै केयर भएर, एकदमै बुझेर हजुरहरूले एप्लाई गर्नुभन्दा अगाडि या त एप्लाई गरिसकेपछि हजुरहरूको कोही आफ्नो मान्छे हुनुहुन्छ या त हजुरहरूले मलाई पनि सोध्न सक्नुहुन्छ यो कम्पनी कस्तो छ, हामी आउँदैछौँ भनेर होइन। आउनुभन्दा अगाडि चाहिँ राम्रोसँग कम्पनीको ब्याकग्राउन्ड, कम्पनीको बारेमा बुझेर आउनु होला है। हजुरहरूलाई कुनै पनि इन्फर्मेसन चाहिएको छ भने मलाई सोध्न सक्नुहुन्छ। कुनै पनि कम्पनीको बारेमा बुझ्नु छ भने हजुरहरूले मलाई कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ। र यो चाहिँ नर्मल्ली मैले हजुरहरूलाई आज चाहिँ मैले यो भिडियोहरू अलरेडी पोस्ट गरिसकेको छु, यस्तो हो भनेर हजुरहरूलाई जस्ट इन्फर्मेसन फेरि पनि दिनको लागि हो। र हजुरहरूलाई डिटेल्समा इन्फर्मेसन चाहिन्छ भने चाहिँ हजुरहरूले मेरो च्यानलमा गएर त्यहाँनिर मैले सबै स्टेप बाई स्टेप भिडियोहरू पोस्ट गरिदिइसकेको छु, त्यहाँनिर गएर हेर्न सक्नुहुन्छ है। हजुरहरूलाई आजको मेरो भ्लग अनि भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है। हजुरको लागि भनेर हेर्नु त यस्तो गर्मीमा पनि पार्कमा आएर भिडियो बनाइरहेको छु।